दशमी नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडियामा। म लवदेव धामी। सुदूरपश्चिम प्रदेश समृद्धिका लागि समग्र कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, विविधीकरण र औद्योगिकरण भन्ने मूल मर्मका साथ प्रथम प्रदेश स्तरीय कृषि तथा पशुपन्छी मेला प्रदर्शनी 2081 सुदूरपश्चिम प्रदेशमा भइरहेको छ। सुदूरपश्चिम प्रदेशको धनगढीमा यो मेला आयोजना भइरहेको छ र यो मेलाबाट विभिन्न किसानहरूले आफ्ना रैथाने परिकारहरूलाई लिएर यहाँ प्रदर्शन गरिराख्नु भएको छ र किसानहरूका जुन आफ्ना रैथाने परिकार छन्, जुन किसानहरूले उत्पादन गरेका परिकारहरू छन्, यहाँ लिएर प्रदर्शन र बिक्री वितरण समेत गरिराख्नु भएको छ। यस विषयमा जानकारी लिनको लागि आज हामी यहाँ आएका छौँ। हुन्छ, किसानहरूले प्रदर्शनको लागि सबैभन्दा ठुला भुजाहरू अनि यहाँ लिएर राख्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ, आफै हेरेर देख्न सक्नुहुन्छ। यहाँ देखाइदिनुहोस् भगतजी गोदावरी यहाँ, अनि यो घोडाघोडी जातको लौका। यहाँलाई के बारेमा, यहाँ बारेमा बताइदिनु न, यहाँको शुभ नाम?
मेरो नाम इन्द्र कठरिया। मेरो हजुर इन्द्र कठरिया।
इन्द्रा। यी प्रकारहरू जुन यी रैथाने अथवा भनौँ हाम्रा भुजाहरू यी प्रकार छन्, यसका बारेमा कि हाम्रा दर्शकहरूलाई बताइदिनु न।
हजुर, अब यो चाहिँ हाम्रो लोकल लौका हो। यो चाहिँ 5 केजीको।
यो कति केजीको छ? 5 केजीको लौका आफ्नै घरमा उत्पादन गर्नुभएको।
हजुर हजुर हजुर
अनि यो भुजाहरू यो
हजुर। यो मुला हो। यसको चाहिँ वेट नापेको छैन। यो चाहिँ फर्सी हो, लौका फर्सी।
हजुर,
यो चाहिँ भन्टा हो। यसको चाहिँ यो लगभग 1 केजीको होला।
त्यो भन्टा कति केजीको छ यो? 1 केजी।
वेट चाहिँ यसको लिएको छैन।
अनि यहाँ जुन कृषि प्रदर्शनीमा तपाईँहरूले आफ्नो स्टल हाल्नु भएको छ, यसबाट तपाईँलाई फाइदा बेफाइदा अथवा फाइदा कतिको फाइदा भएको छ यहाँलाई के लाग्छ?
अब हामी यसमा आफ्नो जुन रैथाने छ अनि यो हाम्रो यो कृषि सम्बन्धी यो जैविक मलहरू छ हैन, यो झोलमल, अनि यो हाम्रो यो कृषि सम्बन्धी प्रचार प्रसार गर्न सकियो हैन।
अनि यो जुन तपाईँले अचारहरू भएको छ, यी अचारहरूको एउटै प्रकार हो कि कसरी छ?
यो प्रकार 3 प्रकारको छ। यो 200 रुपियाँ केजीको हो, यो आधा केजी र 1 केजी चाहिँ 400 रुपियाँ केजी। यो अमला, मुला र तामाको हो।
यहाँ अन्न कन्दमूल भन्दै यहाँ छुट्याएर राख्नु भएको छ, यो खास के हो?
यो चाहिँ हाम्रो शक्ति दिने खाना अन्न भयो हैन। अनि यो चाहिँ हाम्रो गेडागुडी भयो र यो चाहिँ हाम्रो हरियो सागपात तथा फलफुल भयो, यो शरीरलाई रोगबाट बचाउने। अनि यो चाहिँ हाम्रो मह भयो, अनि घिउ, अनि अर्को छ दुध दही र अर्को माथि छ घिउ चिल्लो पदार्थ अन्डा।
यसरी मेन्टेन गरेर हामीले दैनिक जीवनमा प्रयोग गऱ्यौँ भनेपछि स्वस्थ रहन्छौँ भन्ने यो सन्देश दिनको लागि यहाँले यो प्रदर्शन गर्नुभयो।
हजुर, यो हरेक बार खाना 4 प्रकारको समावेश गरेर खानुपर्छ शरीर स्वस्थ रहनको लागि।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
प्रादेशिक कृषि महोत्सव जुन प्रदर्शनी छ, त्यो प्रदर्शनीमा पढ्दै गरेका टिकापुर सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत टिकापुर क्याम्पसका विद्यार्थीहरूको जुन यहाँ स्टल रहेको छ, उहाँसँग जुन पढ्दै गर्दा र कृषि क्षेत्र पढ्दै गरेको कृषि र स्वयं आफूले गर्ने पढ्दाको कृषि कतिको फरक छ, पढाइ र गराइमा कति फरक छ, यस विषयमा हामी जानकारी लिनेछौँ। सर्वप्रथम म यहाँलाई दुइटैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम गणेश रोकाया। म चाहिँ सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकाय अन्तर्गत थर्ड सेममा अध्ययनरत विद्यार्थी, टिकापुर कैलालीमा अध्ययनरत भइरहेको छु।
मेरो नाम चाहिँ लक्ष्मी थापा। म चाहिँ स्कुल अफ एग्रिकल्चरमा चाहिँ थर्ड सेममा पढ्दै गरेको स्टुडेन्ट हो।
तपाईँ थर्ड सेमेस्टरमा पढ्दै गर्दा र कृषि गर्दै गर्दाको फरकलाई कसरी यहाँ कसरी अब जस्तैमा हाम्रा किसानहरूलाई कसरी सुनाउन चाहनुहुन्छ?
पढ्दै गर्दा र गर्दै गर्दामा धेरै नै फरक छ। हामीले पढेको कुराहरूलाई चाहिँ के अरे फिल्डमा इम्प्लिमेन्टेसन गर्न भ्याइरहेका छैनौँ। हामीसँग भएको प्रसारको कमी छ। के अरे किसानहरूले जमिनमा उत्पादन गरिरहेको बोट बिरुवाहरूमा कसरी उत्पादन गर्ने, के गर्ने भनेर त्यसप्रति हामीले प्रसार चाहिँ भएको छैन। जे भइरहेको छ पढाइ चाहिँ त्यो चाहिँ हामीले कपीमा या बुकमा मात्रै पढिरहेका छौँ। हामीले चाहिँ त्यसलाई प्रयोगमा उपयोगमा चाहिँ ल्याउन अलि गाह्रो भइरहेको छ।
जुन कृषि क्षेत्रको विकासको लागि सरकारले होइन, अनि हाम्रो विश्वविद्यालयहरूले अब जस्तैमा हामीले पढेर मात्रै त हुँदैन नि, त्यो यसलाई प्रयोगमा गर्नुपर्छ। तपाईँहरूले यो बिर्नाहरू त्यही कलेजमै उत्पादन गर्नुभयो हो। अब यसरी गरे अब हामीले सधैँ त्यो देखाउनको लागि मात्रै उत्पादन गरेर पनि हामी त्यो आय आर्जनको बाटो नहुन सक्छ, पनि हुन सक्दैन। त्यसको लागि अब सरकारले अथवा कुन तहले के गरेपछि हामी पढ्दै गरेका युवालाई यस क्षेत्रमा कृषि गर्नतर्फ हामीलाई लालायित गर्ने थियो अथवा हामीलाई विदेश नगइकन नेपालमै के गर्नु पर्थ्यो जस्तो लाग्छ, अथवा सरकारले अथवा कुन सरकारले के गर्यो अथवा हाम्रो विश्वविद्यालयहरूले के गरेपछि हामीलाई सहजता हुने थियो जस्तो लाग्छ यहाँलाई?
कृषि भनेको चाहिँ हाम्रो जीवनको मेरुदण्ड नै भन्न मानिन्छ र कृषिमा हामीले धेरै किसिमका क्षेत्रहरूले काम गर्न सक्छौँ। स्थानीय तहदेखि लिएर प्रदेश सरकार, कलेजहरू र कृषिसँग सम्बन्धित सबै सम्पूर्ण निकायहरूले काम गर्न सक्छौँ। र हामीले कृषिलाई उत्पादनको रूपमा मात्र नलिएर कृषिमा हामीले फर्टिलाइजरहरू पनि युज गरिरहेका हुन्छन् किसानले नबुझेर, जुन चाहिँ हामीले रिकमेन्डेड डोज सरकारले तोकेको हुन्छ त्यो तोकेको डोजभन्दा बढी रूपमा बढी डोजमा प्रयोग गरेर एकछिनको उत्पादन त हुन्छ त्यसले गर्दा, बट त्यसले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा पोल्युसन भइरहेको हुन्छ, हाम्रो हेल्थलाई पनि असर गरिरहेको हुन्छ। त्यसैले हामीले जो कृषिसँग सम्बन्धित निकायहरू हुनुहुन्छ, निकायहरूले चाहिँ सम्बन्धित किसानहरूको कसरी हुन्छ या ग्रुप बनाएर हुन्छ, सम्बन्धित एक एकजनालाई भेटेर हुन्छ या के गरेर हुन्छ, योसँग सम्बन्धित कि कुन तरिकामा कृषि गर्ने, के कसरी गर्ने भन्ने कुरामा चाहिँ प्रसार गरिदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। र विद्यार्थीहरूलाई पनि एक किसिमको फिल्डहरू भिजिट गराएर या त नेपालमै बस्नको लागि केही सुविधाहरू, केही क्राइटेरियाहरू तोकिदिएको भए पनि विद्यार्थीलाई पनि एकदमै सहज हुन्थ्यो भन्न चाहन्छु।
यहाँलाई के लाग्छ?
मेरो पनि पोइन्ट अफ भ्यू चाहिँ त्यही हो, तर कृषिमा आबद्ध भएर चाहिँ हामीहरूले चाहिँ अर्ग्यानिक खेतीतिर लैजान सक्छौँ। जस्तै कि अब बाँझो रहेको पहाडको जमिनहरूलाई चाहिँ अब कृषिमा जस्तै कि जेटीहरू यस्तो पर्छन्, तिनीहरूले चाहिँ आएर चाहिँ एनजिओ आइएनजिओहरूले पनि हामीहरूलाई सिकाउन सक्छ, स्टुडेन्टहरूलाई, आइसिएजी गरेको स्टुडेन्टहरूलाई पनि। अनि हामीहरूलाई चाहिँ यो के अरे फर्टिलाइजर भन्दा पनि अर्ग्यानिक नै गरेर चाहिँ फाइदा हुन्छ र बेनिफिसियल पनि छ भन्न चाहन्छु।
यहाँले धेरै जानकारी दिनुभयो। अब सँगैसँगै यहाँले यहाँ च्याउ उत्पादनै भइरहेको छ, यहाँ च्याउ उत्पादन भइसकेको छ, फुलका बेर्नाहरू, यसबारेमा च्याउ उत्पादनको विधि थोरै बताइदिनुहोस्।
च्याउ उत्पादनको विधि चाहिँ पहिले चाहिँ हामीले पराललाई, यो चाहिँ हामीले परालमा उत्पादन गरेको च्याउ हो। पहिले चाहिँ हामीले पराललाई काट्नुपर्छ 2-2 इन्चको उमा, त्यसपछि हामीले पराललाई सफासँग राख्नुपर्छ। त्यसपछि पराललाई सफासँग राखिसकेपछि एउटा ड्रममा हामीले त्यसलाई पराललाई बोइल एउटा पानी नहालेर स्टिम गर्नुपर्छ। स्टिम गरिसकेपछि हामीसँग बिउ हुन्छ, यो बिउलाई चाहिँ यस्तो प्लास्टिकको ब्यागमा आधा एउटा त फर्स्ट लेयरमा बिउ राख्नुपर्छ, त्यसमाथि पराल राखेर त्यसलाई प्रेस गरेर त्यसमाथि फेरि दुई तिन चार तिन चारवटा लेयरसम्म हामीले च्याउको बिउ राख्न सक्छौँ र यसलाई हामीले कभर गरेर यसलाई यताउतिबाट पाल यस्तो आउन दिनको लागि चाहिँ हामीले यसलाई पिन, सानो सानो पिनले पाल पार्छौँ र यसलाई हामीले एउटा बन्द कोठामा एउटा त्यसमा चाहिँ हामीले यसलाई कभर गरेर राख्छौँ। यही बिउ।
अनि तपाईँ यो फुलका बेर्नाहरू बिक्रीको लागि होइन, यी फुलका प्रकारहरू अनि यो बेर्नाहरू कसरी छ?
यो चाहिँ पिटुनिया भन्ने चाहिँ एउटा फुलको चाहिँ भेराइटी हो। अनि यो चाहिँ कार्नेसन हो। हामीहरूले चाहिँ आफै उत्पादन गरेका हौँ र यसलाई चाहिँ हामीहरूले बाई सिड र के अरे कटिङबाट पनि हामीहरूले चाहिँ यसलाई लगेर गराउन सक्छौँ। अनि त्यसपछि यो चाहिँ हामीहरूले लगाएको 35 देखि 45 डेमा चाहिँ हामीहरूले यसले चाहिँ फुल फुल्न चाहिँ अटोमेटिकल्ली फुल फुल्छ, त्यस्तै हो।
अब म फरक प्रसङ्गमा गएँ। नेपाल सरकारको कुनै बेला 100% कृषि क्षेत्र र कृषकहरू थिए नेपालमा। पछिल्लो समयमा 62% झन्डै त्यो 62%ले उब्जाएको 45%लाई मात्रै पुग्छ, बाँकी 55%ले किनेरै खानुपर्छ, मतलब आयातै गर्नुपर्छ। भनेपछि नेपालमा सम्भावना चाहिँ छ, तर हामीहरू पछिल्लो समयमा यो क्षेत्रमा हामी आफ्नो सम्भावना नदेखेर विदेशमा गइरहेका छौँ। तर तपाईँहरू सम्भावना देखेर पढ्दै हुनुहुन्छ र यही क्षेत्रमा केही गर्छु अथवा यहीँ भए पनि जहाँ गए पनि कृषि क्षेत्रमा केही गर्छु भनेर तपाईँहरूको हुटहुटीले कृषि क्षेत्रमा तपाईँ लागिराख्नु भएको छ र तपाईँ जस्तै अन्य युवाहरूलाई तपाईँको सन्देश के छ?
हामीले सबैले भने जस्तै नेपालमा सुन फल्छ भन्छन्, साँच्चीकै नै सुन फलाउन सक्छौँ हामीले। हामीले आफ्नै देशमा, आफ्नै घरमा, हाम्रो आफ्नो गाउँघरमा बाँझो रहेको खेतलाई, बाँझो रहेको जमिनलाई हामीले एउटा नयाँ तरिकाबाट हामीले कृषि खेती गर्न सक्छौँ र त्यसलाई हामीले विदेश जानु मात्रै हाम्रो आय आर्जनको, विदेश जानु चाहिँ गइरहेको हुन्छन् तर गएर हामीले आय आर्जन मात्र गरिरहेको हुन्छ। तर हामीले नेपालमै केही उत्पादन गऱ्यौँ भने हामीले आफू मात्र नभएर आफ्नो छिमेकीहरू, छिमेकी राष्ट्र अथवा छिमेकी देशमै भएको छिमेकी मान्छेहरूलाई पनि हामीले उत्पादन पुर्याउँछौँ। र हामीले नेपालमा बसेर हामीले धेरै किसिमको बाँझो जमिनदेखि लिएर हामीले अर्ग्यानिक फार्मिङ भन्ने हुन्छ। आजभोलि सबैले चाहिँ केमिकलको प्रयोग गरेर खेती गरिरहेका छन् र त्यसले गर्दा हाम्रो हाम्रो शरीरलाई त हानि हुन्छ हुन्छ, तर पनि वातावरणलाई पनि धेरै हानि भइरहेको छ र हामीले अर्ग्यानिक रूपमा पनि कृषि गरेर हामीले नेपालमा पनि भविष्य देख्छौँ। र हामीले एउटा कृषि गर्नु मात्र होइन, एउटा फार्म, एग्रो फार्म राख्न सक्छौँ, हामीले विभिन्न सङ्घ संस्थाहरूमा इन्भल्भ भएर काम गर्न सक्छौँ। सरकारी एउटा त फर्स्ट अप्सन त हामीले सरकारी जागिरको लागि गर्न सक्छौँ र यही क्षेत्रहरू हाम्रो लागि चाहिँ छन् भन्ने चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ युवाहरूलाई?
युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामीहरूले चाहिँ नेपालमै बसेर पनि केही न केही गर्न सक्छौँ र कृषिमा त अझै त न्यू टेक्नोलोजीहरू छ, न्यू इन्स्ट्रुमेन्टहरू आइसकेको छ। हामीहरूले यदि जमिनहरू बाँझो राख्नुभन्दा नि हामीहरूले जमिनहरूमा चाहिँ खेती गरेर उब्जनी गरेर केही खेती गर्दा नै राम्रो होला र नेपालमै बस्दाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्छ मेरो माइन्ड।
समय दिनुभयो यसको लागि दुईटैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद sir.
Thank you.
Thank you. प्रथम प्रदेश स्तरीय कृषि तथा पशुपन्छी प्रदर्शनी मेला 2081 जुन प्रदेश सुदूरपश्चिम प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, कृषि विकास निर्देशनालय, कृषि ज्ञान केन्द्र डोटीले आयोजना गरेको छ सुदूरपश्चिम प्रदेशको धनगढीमा। र त्यही यहाँ विभिन्न पहाडी क्षेत्रदेखि विभिन्न क्षेत्रदेखि कृषकहरूले आफूसँग भएका सामग्रीको उत्पादनलाई लिएर यहाँ प्रदर्शन गरिराख्नु भएको छ, बिक्री वितरण गरिराख्नु भएको छ। त्यस्तै एकजना दार्चुलाबाट आउनुभएका कृषक जुन आफ्नो रैथाने भाँडाकुँडाहरू हाम्रो पूर्वकालदेखि हाम्रा बाजे बराजुले प्रयोग गर्दै आएका भाँडाकुँडाहरू जुन यहाँ उत्पादन गरेर आफै उत्पादन गरेर जुन यहाँ प्रदर्शनमा ल्याउनु भएको छ, उहाँसँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम वीरभद्र खड्यादेव। मेरो घर चाहिँ शल्यशिखर गाउँ के अरे नगरपालिका वडा नम्बर 1 बलाच।
यो जुन हजुरले यो आफ्नो उत्पादनहरू, यो डालहरू, सुपाहरू यो ल्याउनु भएको छ होइन, हाम्रो निगालाको चोयाको जुन बनेको यो पछिल्लो समयमा यसको प्रयोग धेरै कम मात्रामा गरिएको पाइन्छ होइन। हाम्रा नयाँ पुस्ताहरूले, भावी पुस्ताहरूले यसको प्रयोगै कम कम गरेको जस्तैमा हाम्रो आधुनिक भाँडाकुँडाहरू बढी प्रयोग गरेको पाइन्छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो अहिलेको अवस्थामा यो नयाँ प्लास्टिकका भाँडाहरू बढी युज गर्ने गरेका छन् होइन, जुन स्वास्थ्यको लागि पनि एकदमै हानिकारक हुन्छ। यो निगालो भनेको लेकबाट बनेको एकदमै अर्ग्यानिक जस्तै हो। यो लेकबाट निगाला ल्याएर त्यसको चाहिँ यो बनाएको हो। यसमा चाहिँ यो फलफुल राख्न पनि हुन्छ, रोटी राख्न हुन्छ, यो विभिन्न युजको लागि प्रयोग हुन्छ। यो जस्तै सुप्पा छ भनौँ, यो सुप्पाले गहुँ, धान, चामल यसलाई यो गर्न केलाउन हुन्छ। यो चाहिँ अहिले चाहिँ लोप भइरहेछ। यो चाहिँ यो पुरानो विधिको चाहिँ यो भाँडाकुँडा हो यो।
यहाँले यो जुन यस सुप्पा अनि यो कतिको उत्पादन हुन्छ तपाईँकोतिर अनि बिक्री वितरण के भइरहेको छ, कस्तो अवस्थामा छ?
अब हाम्रोतिर पहाडी मूलका मान्छेहरूले लैजान्छन्, यहाँ पनि तराईमा पनि पहाडतिर त युज हुन्छ। पहाडतिर त सुपो नभई नहुने हुन्छ, डालो नभई नहुने हुन्छ। प्रत्येकको घर घरमा सुपा डालाहरू राखेकै हुन्छ।
तपाईँले यो प्रदर्शनमा ल्याउनु भएको छ, जुन प्रदर्शनी मेलामा ल्याउनु भएको छ, यहाँ ल्याइसकेपछि तपाईँको यो उत्पादन कतिको खपत भइरहेको छ?
खपत केही मात्रामा भएछ, धेरै त्यस्तो खपत यहाँ यसको महत्त्व नै बुझेको छैन यहाँका मान्छेहरूले, त्यही हिसाबले कम गइरहेछ यो, त्यति ऊ छैन।
र यो पछिल्लो पुस्ताका युवाहरू अथवा पछिल्लो पुस्ताले भनौँ यसको प्रयोग कमै मात्रामा गरिरहेका छन्, उहाँलाई तपाईँको छोटोमा सन्देश के छ?
अब त्यो प्लास्टिकको भाँडाकुँडा युज गर्नुभन्दा चाहिँ यो हाम्रो लेकबाट ल्याएको निगालोको यो अर्ग्यानिक किसिमको यो चाहिँ युज गर्नुपर्छ भन्ने मेरो सन्देश छ।
हस्, कुराकानीको लागि धन्यवाद।
Thank you.
Sudurpashchim कृषि मेला जुन चलिरहेको छ त्यसमा कञ्चनपुरबाट आउनुभएको छ दमनचन्द, जसको फलफुल नर्सरी सञ्चालित हुनुहुन्छ, उहाँको फलफुल नर्सरी सञ्चालित छ र उहाँले यो फलफुल नर्सरीमा के कसरी आफ्नो कार्य गर्दै हुनुहुन्छ अथवा यो कृषि मेलामा कसरी प्रदर्शन गरिराख्नु भएको छ, उहाँको अनुभवलाई हामी लिने प्रयासमा छौँ। यहाँलाई नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
जुन तपाईँ यो कृषि मेलामा, प्रादेशिक कृषि मेला आउनुभएको छ, तपाईँको यो फलफुलका बोटाहरू यहाँ ल्याउनु भएको छ, यहाँ किसानहरूलाई बताइदिनुहोस् तपाईँका यी बुटाहरू कसरी प्रयोग गर्दा अथवा कसरी सार्ने, कसरी के गर्ने, यसबारेमा जानकारी दिनु न।
ए हामी कहाँ विभिन्न खालका ठुला साना सबै खालका बोटहरू पाउँछन्। फलहरूका बोट पनि बेच्छौँ हामी, फुलहरूका बोट पनि, आलङ्कारिक बोटहरू यो मजासँग सार्न सकिन्छ। अरू यसको सानो बोटहरू आउँछ, हुर्काएर हामी ठुला बनाइराख्छौँ। ठुलो बोटहरू मजासँग लाग्नु मिल्यो, सराउनु मिल्यो, बगैँचाहरू बनाउनु मिल्यो, घरभित्र बाहिर लगाउने सबै खालका बोटहरू भनौँ न।
अब पछिल्लो समयमा जस्तैमा स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्रीय सरकारले यस्ता कृषि अनुदान, यस्ता कृषि क्षेत्रमा जुन नेपाल त अब पहिला 81% कृषि क्षेत्र भएको देश हो, तर अहिले पछिल्लो समयमा आएर 62%मा चाहिँ कृषि क्षेत्रमा घटेको छ। अब भनेपछि तपाईँ जस्ता यी जुन तपाईँ लागिराख्नु भएको छ, आफ्नो लगानीमा लगाइराख्नु भएको छ, तपाईँको लागि स्थानीय सरकार, यी सरकारहरूले के गरिदिएपछि हामीलाई थप सहयोग हुने थियो जस्तो लाग्छ हजुरलाई?
अब विभिन्न कार्यालयहरूले फुलहरू किनिदिने, बगैँचाहरू बनाइदिने, त्यस्तो गऱ्यो भने पनि हामीलाई धेरै सहयोग हुन्थ्यो। अब यो मेलाको सहयोगहरू त अलिअलि गरिरहेछन्, यसपालिदेखि सुरुवात भयो, यो पनि राम्रो सुरुवात हो। अर्को सालदेखि पनि अझ निरन्तरता दिने कि भन्ने पनि सोचिरहेछौँ। कहिले महेन्द्रनगरमा, कहिले धनगढी, कहिले पहाडतिरको जिल्लाहरूमा पनि यस्तै गर्दै आयोजना गऱ्यो भने हामीलाई सजिलो पनि हुने, नयाँ साथीहरू पनि आउने जस्ता देखिन्छन्। अहिले चाहिँ अब फर्स्ट साल हुनाले अलि दुई चारजना व्यवसायीहरू आएका छौँ।
केही तपाईँसँग भएका यी फलफुलका बुट्टाहरूका प्रकारका नामहरू भनिदिनु न।
त्यस्तो हामीले यहीँ देखाएकै छौँ भनौँ। यो धुपीहरू, यो समीहरू, यो घरभित्र लगाउने आलङ्कारिक बोटहरू यस्तै खालका हुन्। र केही एभोकाडो जातको अहिले नयाँ फलहरू आएको छ, त्यो पनि बेच्छौँ। अम्बा, यो ताइवान पिङ्क भनेर सानो बोटहरू आइराखेको छ, सानोमा फल्ने, त्यो पनि हामी बेचिरहेछौँ। राम्रो छ अहिले यसको मार्केटहरू।
यो कृषि मेलाबाट यहाँको यो जुन फलफुल नर्सरी व्यवसाय छ, यो व्यवसायले कतिको केही फाइदा हुने, प्रभावकारी हुने के लाग्छ यहाँलाई?
अलिकति प्रचार प्रसार त हुन्छ नै, अलिअलि त हामी पहिलेदेखि नै प्रचारमा थियौँ। यसपालि चाहिँ अब व्यापकै हुन्छ कि जस्तो छ। केही भिजिटिङ कार्डहरू पनि दिइराखेका छौँ, राम्रै रहला जस्तो छ।
यो कृषि मेलाबाट तपाईँ जस्तै अन्य पनि हुनुहुन्छ जसलाई अहिले सिकारु फेजमा हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ए के हो भन्न चाहनु भन्दा भने आउनुहोस् न, कृषि पेसा एकदमै राम्रो पेसा हो। हाम्रो त थेगो नै मध्यम व्यापार उत्तम खेती भनेर छ। खेती किसानी गर्दाखेरि 5 रुपियाँको बिउले 500 रुपियाँ 5000सम्मको पनि उत्पादन गर्न सकिन्छ। तर अलिकति मेहनत, अलिकति ट्रिकहरू जान्नु पर्यो, अलिकति मल सम्बन्धी ज्ञान हुनु पर्यो, किराहरू सम्बन्धी ज्ञान भयो भने, आधुनिक तरिकाहरू अपनायो भने गर्न सकिन्छ मजासँग। विदेशिनु भन्दाखेरि यहीँ बस्न राम्रो छ कि जस्तो पनि लागिरहेछ। हेरौँ अब कस्तो रहन्छ भविष्य हाम्रो।
हस्, धन्यवाद।
धन्यवाद।
प्रथम प्रदेश स्तरीय कृषि तथा पशुपन्छी मेला प्रदर्शनी 2081मा जुन कृषकहरूलाई प्रयोग गर्नको लागि अत्याधुनिक औजारहरू आइरहेका छन्, तीमध्ये एउटा यहाँ औजार रहेको छ। म यसबारे उहाँसँगै जानकारी लिनेछु। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम चाहिँ भरत प्रसाद उप्रेती।
यहाँको
खासमा चाहिँ हामी चाहिँ मुक्तिनाथ कृषि कम्पनीको इम्प्लोइ हो। अब हाम्रो मुक्तिनाथ कृषि कम्पनी चाहिँ के हो भन्नु होला भनेपछि हाम्रो चाहिँ मुख्य ब्रान्च चाहिँ काठमाडौँमा रहेको छ र सातै प्रदेशमा एउटा एउटा शाखा गरी सुदूरपश्चिमको लागि चाहिँ धनगढी चौरामा चाहिँ हाम्रो शाखा रहेको छ। अब यो कम्पाइल मिल चाहिँ एफएम वर्ल्डको हो। यो कम्पनी चाहिँ अब हामीसँग चाहिँ मर्ज भएर चाहिँ मुक्तिनाथ कृषि कम्पनीले चाहिँ उहाँको डिलिङ गरेर आएको छ। र त्यसै गरी रानी ट्रेडर चाहिँ हाम्रो चाहिँ पहलवानपुरको लागि चाहिँ हाम्रो डिलर हो। उहाँले पनि त्यो एरियाको लागि चाहिँ उहाँले हेर्नुहुन्छ र चाहिँ सबै कुराको लागि चाहिँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ एकचोटि मुक्तिनाथ कृषि कम्पनी चौरामा आएर चाहिँ डाइरेक्ट जानकारी लिन पनि सक्नुहुन्छ हजुरले।
अब यो यसको प्रयोग किसानहरूले कसरी गर्न सक्छन्? अब यो प्रयोग गर्दै गर्दाखेरिका सहजता, अप्ठ्यारा, चुनौतीहरू के छन्? कसरी सम्झाउनुहुन्छ हाम्रा किसानहरूलाई?
यो चाहिँ कसो भने चाहिँ अरू मेसिनको तुलनामा चाहिँ यसमा चैन छ हजुरको। चैन यताबाट देखिन्छ होला। चैनले चाहिँ कसो भने चाहिँ हिलोमा पनि काम गर्छ, किनभने टायरवाला चाहिँ हिलोमा फस्ने चिप्लिने डर हुन्छ भने चैनले चाहिँ सजिलै चाहिँ हजुरको मजाले काम गर्छ क्या। त्यही भएर यो चाहिँ मल्टिक्रप थ्रेसर हो होइन। हजुरको चाहिँ यसले चाहिँ मकै भयो तलबाट काट्दै जान्छ, माथिबाट मजाले एकातिर भुसा फाल्छ र एकातिरबाट दाना चाहिँ निकालिदिन्छ क्या।
यो प्रदर्शनीबाट तपाईँले यस्ता औजारहरू, अत्याधुनिक उपकरणहरू प्रदर्शन गर्दै गर्दाखेरि अब हाम्रा किसान दाजुभाइहरूलाई अथवा यस्ता प्रदर्शनले कसरी फाइदा अथवा कस्तो प्रभाव पार्छ हाम्रो समाजमा अथवा किसानहरू समक्ष?
यो कसो भनेपछि एकदमै राम्रो कुरा हो यो चाहिँ होइन। प्रदर्शनी गर्नु भनेको सबै कुरो सबै मान्छेलाई चाहिँ होइन कृषिको चाहिँ सबै कुराहरू थाहा हुँदैन। अहिले पनि हाम्रो चाहिँ पुर्खाहरू कसो छ भने चाहिँ पुर्ख्यौली पेसामा गइरहेको हुन्छ होइन। पहिला हाम्रो बाजेले कस्तो तरिकाले किसानी गर्नुहुन्थ्यो होइन, त्यही हिसाबले चाहिँ काम गरिराख्नु भएको छ भने चाहिँ यसमा आएपछि चाहिँ हामीले चाहिँ कुन मेसिनले के काम गर्दो रहेछ, कुन ठाउँबाट कुन मेसिन हामीले खरिद गर्न सक्दो रहेछौँ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ एकदम सहज रूपमा चाहिँ भेटाउनुहुन्छ।
कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हरेक क्षेत्रलाई समयअनुसार परिवर्तन गर्नुपर्छ। त्यही परिवर्तन गर्ने क्रममा कृषि क्षेत्रलाई पनि आधुनिकीकरणमा लैजानु अति आवश्यक छ, किनभने पछिल्लो समयमा कृषि गर्नको लागि सहज तरिका र छोटो समयमा कृषि क्षेत्रलाई सफल पार्नको लागि कृषि आधुनिक औजारहरूको प्रयोग अति आवश्यक भइसकेको छ। यसै गरी यहाँ प्रदर्शनमा कृषि हामी सुदूरपश्चिमको प्रदेश स्तरीय कृषि तथा पशुपन्छी मेला प्रदर्शनी 2081 छौँ र यहाँ विभिन्न सामग्रीहरू प्रदर्शनको लागि ल्याइरहेको छ। तीमध्ये एउटा कृषकको लागि अति आवश्यक सामग्रीको बारेमा उहाँसँग हामी जानकारी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद सर।
यहाँको शुभ नाम सर?
मेरो नाम शशि श्रेष्ठ हो। मैले चाहिँ यो उज्यालो बहुद्देश्य सहकारी संस्था जुन टिकापुर 6 सतीमा रहेको त्यसको म प्रतिनिधि उपाध्यक्ष हो।
सर, यो हजुरले यो मसिन छ, मलाई यसबारे जानकारी गराउनु, म सहित सम्पूर्ण दर्शकहरूलाई यो के हो, यो कसरी प्रयोग गर्नुपर्छ, यसको प्रयोग गर्दा के फाइदा हुन्छ, यो आधुनिक कृषि औजार हो, यसमा दुविधा छैन, तर यो कसरी प्रयोग गर्ने यसबारे जानकारी दिनु।
धन्यवाद सर। यो चाहिँ कम्बाइन हार्भेस्टर भनिन्छ, जुन चाहिँ यो धान र गहुँलाई हामीले खेतैमा गएर कुनै म्यानुअल मान्छे नलगाइकन यही मसिनको माध्यमबाट यो काट्ने चुट्ने र एकैचोटि फसल चाहिँ निकाल्ने यो प्रविधि हो। यो अहिले चाहिँ एकदमै व्यापक रहेको प्रविधि छ। यसले किसानहरूलाई दुई खालको फाइदा पुर्याउँछ। एक त समय चाहिँ एकदमै कम समयमा चाहिँ हामीले फसल निकाल्ने पाउँछौँ भने पैसा जुन हाम्रो किसानहरूको लागत छ, यो मेसिन प्रयोग गरेर हामीले फसललाई चाहिँ आफ्नो घरसम्म ल्याउँदाखेरि लगभग लगभग 3 गुणा चाहिँ पैसा एकदमै बचत गराउँछ यसको प्रयोगले चाहिँ।
यो प्रयोग गर्न अब अप्ठ्यारो होइन, चुनौती अथवा यो कसरी प्रयोग गर्न, जस्तोमा किसानहरूलाई लागत पनि होला नि त, यो कसरी छ?
यो खास चाहिँ मैले अघि नै भनिहालेँ, यो प्रयोग गरेपछि किसानलाई दुईवटा फाइदा। एक त समय, मैले समय किन भने भनेपछि 1 बिघा जमिनको फसललाई दाना निकाल्नका लागि जुन दाउने र दाना निकाल्ने काम हुन्छ त्यो 0.75 घन्टामा, राम्रो खेत मिलेको खेत छ भने 0.75 घन्टामा दाना एकदमै हजुरको घरसम्म पुग्न सक्छ। त्यसै गरी पैसाका कुरामा पनि हामीले 1 बिघा यो कटान खर्च हेऱ्यो भने जम्मा 6000 रुपियाँ मात्रै लाग्छ। यानि कि 6000 रुपियाँ किसानले खर्च गर्यो भने किसानले सरासरी दाना चाहिँ आफ्नो निकाल्न पाउँछ। यसले काट्ने र चुट्ने एकैचोटि गर्ने हुनाले यो चाहिँ 6000 रुपियाँमा 0.75 घन्टाभित्र तपाईँले चाहिँ आफ्नो अनाज पाउन सक्नुहुन्छ।
यसमा इन्धन पनि प्रयोग होला, कुन इन्धन?
इन्धन चाहिँ यो डिजलबाट चल्छ। यो त्यति डिजलबाट चल्ने हुनाले त्यति महँगो चाहिँ इन्धन छैन यसको।
अनि यो जस्तै यहाँका अन्य सामग्री पनि प्रदर्शनमा ल्याउनु भएको छ।
म यसको बारेमा थोरै अलिकति तपाईँलाई देखाइदिउँ यो के हो भनेर। यो अगाडिको जुन भाग छ, यो भाग यसै गरी जमिनमा हिँड्दै जान्छ। यो माथिबाट ड्राइभरले चलाउने हो। यो घुम्न लाग्छ। यो घुमेपछि यहाँनिर यो ब्लेड लागेको छ, यसले चाहिँ यो तलको धान गहुँ जे हो त्यो कटिङ गर्छ। कटिङ गरेपछि यो मेसिनले तान्छ, भित्र लगेर जान्छ। यता यसो देखाइदिउँ म किसानहरूले। यो अब यो हाम्रो तराई क्षेत्रमा त एकदमै धेरै चलेको छ। अनि त्यो काटेको फसल चाहिँ त्यहाँबाट भित्र जान्छ सर। यहाँबाट यसरी यसरी यहाँबाट भित्र गएपछि यो भित्र प्रोसेस हुन्छ। प्रोसेसिङ भयो भने यसको भुसाहरू चाहिँ यहाँ ऊ त्यो अगाडिबाट झर्दै जान्छ। अनि यो पाइप चाहिँ यता सोझो हुन्छ सर। अनि यहाँबाट ट्याक्क यसबाट पुरा दानाहरू निक्लिँदै जान्छ।
दाना यो पाइपबाट
यो पाइपबाट दानाहरू मात्रै निक्लिन्छ, अनाज यहाँ निक्लिन्छ, भुसा यसको वेस्टेज जुन छ त्यो ऊ त्योबाट तल झर्दै जान्छ। र एकसाथै यो काट्दै जाने हो। तपाईँले खालि आफ्नो प्लट देखाउनु पऱ्यो, त्यो प्लटभरि यो आफै हिँड्दै गएर काट्ने हो, त्यहाँ कुनै मान्छेको कामै छैन।
यो आफै काट्ने मतलब यो काटेर एक ठाउँमा जम्मा गरेर हाल्ने होइन कि आफै काट्दै?
होइन, आफै काट्दै जाने हो। यसले त्यसो अरू प्रविधि जस्तो एक ठाउँमा काटेर मान्छेले थुपारेर फेरि त्यसलाई मान्छेले हाल्ने त्यो प्रविधि होइन। यो खेतमा लगेर यसले आफैले चाहिँ एरिया देखायो नि, आफैले सरसर्ती काट्दै तपाईँलाई यताबाट धान गहुँ जे हो त्यो फसल दिने काम गर्छ यसले।
त्यस जानकारी दिनुभयो, यसको लागि धन्यवाद। अझै यहाँले प्रदर्शनमा अरू पनि ल्याउनु भएको छ कि?
नै हामीले यो संस्थागत चलाएको हुनाले अब यही एउटा मात्रै छ हामीसँग। हुन त अब संस्थाले अरू अरू किसानहरूका लागि अरू पनि कृषि यन्त्र उपकरणहरू चलाएको छौँ। हामीले चाहिँ यो धान गहुँको बिउ उत्पादन गर्ने हुनाले हामी आफै बिउ बिजन उत्पादन गर्ने, त्यसको ग्रेडिङ गर्ने, प्याकेजिङ गरेर मार्केटिङ गर्ने पनि काम हाम्रो उज्यालो बहुद्देश्य सहकारी संस्थाको रहेको छ।
जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
सुदूरपश्चिम प्रादेशिक प्रथम कृषि प्रदर्शनी मेलामा यहाँ देख्न सक्नुहुन्छ रैथाने परिकारहरू प्रदर्शन भइरहेका छन्, विभिन्न तरकारीहरू प्रदर्शन भइरहेका छन्, विभिन्न रैथाने उत्पादनहरू प्रदर्शन भइरहेका छन्, त्योसँगै माछा प्रदर्शन पनि भइरहेका छन्। यहाँ देख्नुहुन्छ माछाको जुन एउटा कृत्रिम ट्याङ्की नै बनाएर यहाँ माछा उत्पादन भइरहेका छन्। माछा कसरी उत्पादन गर्ने, कसरी उत्पादन गर्दा किसानहरूलाई थप फाइदा हुन्छ, यसबारेमा उहाँले यहाँ एउटा ट्याङ्की नै बनाएर यहाँ माछाहरू, केही माछाहरू हालेर उहाँले प्रदर्शनको रूपमा यहाँ देखाइराख्नु भएको छ।
एकैछिनमा उहाँसँग पनि कुराकानी गर्नेछु।
हाल चाहिँ मत्स्य विकास केन्द्र गेटा कैलालीमा चाहिँ मत्स्य प्राविधिकको रूपमा चाहिँ कार्यरत रहेको छु।
तपाईँले यहाँ जुन प्रदर्शनको लागि ल्याउनु भएका माछाहरूमा कति प्रकारका माछा छन् के बताइदिनु न?
हामीले चाहिँ हाम्रो गेटामा चाहिँ विभिन्न 7 जातका माछाहरूले चाहिँ हामीले प्रदर्शनीको लागि ल्याएका छौँ र तीमध्येमा चाहिँ कमन कार्प अनि सिल्भर कार्प, त्यसपछि बिगेट कार्प, रहु, नैनी र भाकुर गरेर जम्मा 7 जातका माछाहरू चाहिँ हामीले प्रदर्शनीको लागि ल्याएका छौँ। यता चाहिँ
यी माछाहरू उत्पादन गर्न किसानहरूलाई कतिको चुनौती छ? किनभने माछा अरू उत्पादन गर्नुभन्दा पनि माछा उत्पादन गर्नको लागि अलि चुनौती छ भन्ने, जुन सिजनले गर्दा, समयले गर्दा र लगानीले गर्दा अलि चुनौती छ भनिन्छ, यो के छ खासमा, यो बताइदिनु।
यो माछा उत्पादन गर्न सिजनले असर त गर्छ नै। हामीले यो खासमा उत्पादन चाहिँ हामीले त्यहाँबाट चाहिँ मत्स्य बीजहरू चाहिँ हामीले यो जुन समयमा पाउने हो भुरा र सोही समयमा चाहिँ हामीले उत्पादन गरेर कृषकहरूलाई चाहिँ मत्स्य बीजहरू हामीले वितरण तथा उपलब्धता त गराएकै छौँ र त्यसको लागि माछा चाहिँ हामीले अब समय समयमा चाहिँ हामीले जुन समयमा पाउने हो सोही समयमा चाहिँ हामीले त्यहाँबाट उपलब्ध गराइरहेका छौँ।
यी भुराहरू नेपालमा उत्पादन हुन्छन् कि बाहिरबाट आयात गर्नुहुन्छ?
नेपालमै भन्दा पनि हाम्रै त्यही मत्स्य विकास केन्द्र गेटा कैलालीमा चाहिँ हामीले नै उत्पादन गर्छौँ। त्यहाँ चाहिँ
अनि यसबाट तपाईँबाट जुन भुरा लगेर गएका किसानहरू फाइदा अथवा उहाँको जुन हुन्छ नि अनुभव कसरी लिनुहुन्छ अथवा उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ यहाँलाई?
उहाँले चाहिँ यहाँबाट हाम्रो चाहिँ भुरा लगेर उहाँहरूले चाहिँ आम्दानी चाहिँ गरिराख्नु भएको छ र हामीले चाहिँ भुराको चाहिँ माग चाहिँ हामीले परिपूर्ति गरिरहेका छौँ। यताबाट चाहिँ जे होस् राम्रै भएको छ कृषकहरूको लागि चाहिँ।
मत्स्यपालन किसानलाई यहाँको छोटोमा यहाँको सन्देश।
ठिक छ, अब हामीले भ्याए जति चाहिँ हाम्रो यस केन्द्रबाट चाहिँ उत्पादन हुने भुराहरू चाहिँ हामीले दिनेछौँ र माग अनुसार चाहिँ हामीले पूर्ति गर्न सक्दछौँ भन्ने नै हो, त्यही हो।
कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कृषि प्रदर्शनीमा विगतदेखि नै कृषि अर्ग्यानिक रैथाने परिकारहरूलाई प्रवर्धन गर्न आउनुभएका टेकबहादुर कार्कीसँग हामी कुराकानी गर्न गएका छौँ। यहाँलाई स्वागत छ, नमस्कार। तपाईँ विगतदेखि नै रैथाने परिकारको जुन संरक्षणको सँगै आफू व्यापार पनि गरिराख्नु भएको छ र यसपालिको यो प्रदर्शनमा लिएर तपाईँलाई अथवा यो प्रदर्शनले तपाईँलाई कतिको फाइदा अथवा के भइरहेको छ यसबारेमा जानकारी गराइदिनु।
प्रदर्शनीमा पहिले त हामीले यो निःशुल्क पायौँ, आउन जान खर्च मिल्यो, एकदम राम्रो भयो। बाहिरको नयाँ नयाँ ग्राहकहरूसँग परिचय भयो, एकदम बिक्री पनि र लोकल आइटम भएको हुनाले जसरी फापर छ, चिनो कागनो, लप्सीको अचार, आमको अचार, तिल, घिउ, मह, यो लोकल गुडहरू, यो दालचिनीको पत्ता, सिमी, यो गइरहेको छ, राम्रै बेचिन्छ, एकदम राम्रो। प्रदेशले यो गर्नुभएकोमा एकदम धन्यवाद छ, राम्रो गरिदिएको छ।
यो कृषि प्रदर्शनी मेला सुदूरपश्चिम प्रदेशमा पहिलो पटक हो। तपाईँहरूले त यो प्रदर्शनी गर्नुभन्दा पहिला पनि व्यापार गरिराख्नु भएको छ र यस्तै प्रदर्शनीको लागि अथवा तपाईँ अब सरकारहरूलाई तपाईँको भनाइ के छ?
हाम्रो अब सरकारले अलिकता यो लेबेजिङ प्याकेजिङमा केही सहयोग गरिदियो भने योभन्दा अलि राम्रो एक दुईजनालाई आफूसँग रोजगार दिनु पनि सकिन्थ्यो भन्ने सोचाइ छ।
यी हाम्रा रैथाने परिकारको जगेर्नाको लागि पछिल्लो समयमा युवा पुस्ताहरू यसप्रति नजरअन्दाज गर्दै विदेश पलायन भइरहेको जुन एकातिर एकदमै सबै लागिरहेका छन् भनेपछि तपाईँहरू जस्ता कैयौँ युवाहरू जुन समाजको लागि आफ्नो व्यापारसँगै यी रैथाने परिकारको संरक्षणमा हुनुहुन्छ, तपाईँ जस्तै अन्यहरूलाई तपाईँको भनाइ के छ छोटोमा?
अब यो हाम्रो पुरानो आइटम यो चिनो कागनो भन्ने पहाडी भाषामा कौन भन्छन्, यो पहिले घरमा खाँदैनथे, कम प्रयोग गर्थे। यो लगभग अहिले आएर केजीको 400सम्म बिक्री भइरहेको छ। यस्ता पुराना जो लोप हुन लागेका वस्तुहरूलाई संरक्षण गर्यो भने, यसैमा अलिअलि जम्मा गर्यो भने पनि आफ्नो जीवन चलाउन सकिन्छ भन्न चाहन्छु।
तपाईँ छोटोमा तपाईँको सन्देश, युवाहरूलाई तपाईँको सन्देश के हो?
अब योहरूलाई खालि बेरोजगारी बस्नु, सानोतिनो जागिरको लागि अन्त्य भारत अन्य अन्य ठाउँमा जानुभन्दा यस्तो चिजबिजहरूलाई संरक्षण गरेर बेच्ने हो, राम्रो प्याकेजिङ गरेर गर्ने हो भने दुई चारजनाको घर परिवार पाल्न सकिन्छ भन्न चाहन्छु।
कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि एकदम धन्यवाद।
प्रथम प्रदेश स्तरीय कृषि तथा पशुपन्छी मेला प्रदर्शनी 2081 मा तिमल्सिना अर्ग्यानिक किराना पसल बाजुराबाट उहाँले यस प्रदेशको जुन कृषि प्रदर्शनीमा आफ्नो उत्पादनहरू, बिउ बिजनहरू, रैथाने बिउ बिजनहरू लिएर आउनुभएको छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यहाँको शुभ नाम?
शिवलाल तिमिल्सिना।
सर, यहाँले बाजुराबाट जुन प्रदर्शनीको लागि विभिन्न बिउ बिजन ल्याउनु भएको छ र तपाईँ जस्तै अन्य किसानहरूलाई सर्वप्रथम तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तै उत्पादन गर्नु पर्यो, अर्ग्यानिक चिज खानु पर्यो भनेर, ब्रोइलर खानुहुन्न, चाहिँ यो लोकल खानु पर्यो भनेर म भन्छु।
ब्रोइलर नखाने, लोकल खाने। अनि झन् यति धेरै बिउ बिजनहरू छन्, यी बिउ बिजनहरूबारे थोरै जानकारी दिनु न।
यो हिउँ आउने ठाउँमा मात्रै, एकदम हिमाली प्रदेशमा मात्रै हुन्छ। सिमीका जातहरू हुन्, 5 प्रकारका सिमीका जातहरू, अनि भाङ्रो पनि त्यहीँ हुन्छ। यी सबै माथि अर्ग्यानिक चिजहरू हुन्। यसमा चाहिँ मल हालिँदैन, मल हाल्यो भने यो दालै हुँदैन, एकदमै गोठे मल हालिन्छ। त्यसैले यो खायो भने मान्छेलाई कुनै असर पर्दैन। यही हामीले यसकै नै बढी जसो प्रचार प्रसार गर्नुपर्छ, लगाउनुपर्छ, खेतबारीलाई बाँझो राख्नु हुँदैन भन्ने गर्छु। र त्यही मैले पहिलो बाजुरामा तिमिल्सिना अर्ग्यानिक पसल पनि मेरो पहिलो हो त्यहाँको, अरूको तिमिल्सिना त्यस्तो अर्ग्यानिक पसलै छैन। मैले टोटल अर्ग्यानिक पसल राखेको छु, त्यहीँबाट यो सामान उठाएर यहाँ आएको हुँ।
यो प्रदर्शनी मेला सुदूरपश्चिम प्रदेशमै पहिलोपटक हो होइन? अब यो प्रदर्शनी मेलाले मात्रै यहाँको यो व्यवसायलाई थप मजबुत त बनाउँछ होला, तर त्यति प्रभावकारी चाहिँ बनाउँदैन, किनभने बेला बेलामा गरिराख्नुपर्ने आवश्यकता छ। र तपाईँ स्थानीय सरकार, प्रदेश सरकार, यो प्रदेश सरकारले गरेको छ अहिले भनेपछि स्थानीय सरकार पनि छ हाम्रो, अनि त्यस्तै केन्द्रीय सरकार छ, यी सरकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब व्यवस्थापन राम्रो तरिकाले भएको छैन। यहाँ हामीलाई आउनलाई ल्यायो, छोडिदियो, अनि यहाँ न टोयलेटको व्यवस्था छ, न पानीको व्यवस्था छ, न सरसफाइको व्यवस्था छ, न हामीलाई के भइरहेको छ बेचबिखन भन्ने यहाँ कोही ह्यान्डल गर्छ। ल्यायो, गाडीले ल्यायो, आफ्नो चाहिँ यो साइनबोर्ड राख्यो, कृषि ज्ञान केन्द्रले आफ्नो साइनबोर्ड राख्यो, यी कलाकृति बनायो, आफू छोडेर गयो। हामी त्यस्तै अब यतिका गरुङ्गा सामान छन्, बिक्री हुने हो कि होइन चिन्तनमा छौँ हामी।
अहिलेसम्म हजुरको जुन यहाँ ल्याउनु भएको सामग्री कति बिक्री भएको जस्तो भएको छ अथवा भएको जस्तो लाग्छ यहाँ?
यो त 0.5 पनि भएको छैन हाम्रो जम्मा ल्याए।
यो प्रदर्शनीको तपाईँले यो प्रदर्शनी यहाँको लागि कतिको प्रभावकारी हुन्छ जस्तो लाग्दैछ त? अनि
अब यो प्रसार प्रसारको लागि प्रभावकारी नै भयो। हामी आयौँ, व्यक्तिगतले रमायौँ, त्यो पनि राम्रै भयो। तर हाम्रो चाहिँ अब यो दामको कुरा, किन व्यापार पैसाको कुरा खेल भएको हुनाले यो एकदमै दुख लाग्दो र रुन लायकको छ, यस्तो खालको छ सर।
यहाँसँग खाद्यान्न गहत, मह, सेतो सिमी, कालो सिमी, छिचिमिरे सिमी, रातो सिमी, सिल्टी, टिमुर, भागो, कोदो, स्याउ जस्ता बिउहरू रहेका छन् होइन?
हजुर सर,
यी बिउहरू सबै हिमाली प्रदेशमै उत्पादन हुने हुन् कि तराई अथवा पहाडी भेगको के लागि के छ?
यी विशेष गरेर यो 4000 मिटरभन्दा माथिको ठाउँमा मात्रै उत्पादन हुने हुन्, यो तल उत्पादन हुँदैनन् हामीले ल्याएका चिजहरू। हजुर,
यो तपाईँले बिउको रूपमा मात्रै ल्याउनु भएको छ कि किसानको लागि जुन प्रयोग खानको लागि पनि ल्याउनु भएको छ?
खानको बाली ल्याएका छौँ हामी यो सिमी, 4 जातको सिमी र अनि भाँगो, टिमुर र यो सिल्टी अनि यो कोदो, यी खानको लागि पनि मह, यो खानको लागि पनि ल्याएका छौँ। जुन रैथाने बाली छ, रैथाने बाली कोदो त बिक्री पनि हुन्छ, कोदो त पाइन्छ पनि। रैथाने बाली मध्येको अरू जातहरू सब लोप हुन लागेका जातिहरू खोज खाज गरेर गाउँमा 1 किलो 2 किलो पाए पनि हामी रैथाने बालीको प्रदर्शन गर्छौँ भनेर त्यसरी हामीले खोजेर ल्याएका छौँ सर। त्यो
तपाईँ जस्तै तपाईँले कृषि क्षेत्रमा थोरै भए पनि आशा देखेर लागिराख्नु भएको छ र हामी तपाईँ जस्ता कैयौँ अथवा हामी जस्ता कैयौँ व्यक्तित्वहरू कृषि क्षेत्रमा भविष्य छैन भनेर पलायन भएर विदेशतिर गइरहेका छन्। उहाँलाई तपाईँको लाखौँ ती पलायन हुने युवाहरूलाई अथवा तपाईँलाई हेरेर बसिराख्नु भएकालाई तपाईँको सन्देश के छ छोटोमा?
छोटोमा आफ्नो देश छोड्नुहुन्न, हामीले पहाड अब यस्ता ठाउँहरू आफ्नो जन्मभूमिलाई छोड्नुहुन्न, यो नाम मानव उर्वरा शक्तिलाई हामीले घटाउनुहुन्न, गोठेमल बनाउनुपर्छ, बिउ बिखन यहाँ रैथाने बालीहरूलाई बढाउनुपर्छ, हाम्रो यहीँ नै विदेश हुन्छ भनेर म त्यही सन्देश दिन चाहन्छु सर।
कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ सर।
दर्शकबिन, हामीले देखायौँ जुन कृषि प्रदर्शनी मेलामा किसानहरूले सुदूरपश्चिमका 9वटा जिल्लाबाट लिएका आफ्ना रैथाने परिकार, जुन आफूले उत्पादन गरेका परिकारहरू जुन प्रदर्शन गर्न ल्याउनु भएको छ, ती परिकारहरू, उहाँका अनुभवहरू र कृषि उत्पादन गर्दै गर्दाका चुनौतीहरू र सरकारले के गरेपछि यहाँहरूको जुन कृषि उत्पादनलाई बजारीकरण गर्न सकिन्छ, ती विविध विषयको जानकारी सहितको सामग्री यहाँको लागि पस्केका छौँ। र यस्तै जानकारीको लागि सुदूरपत्र अनलाइन हेर्दै गर्नुहोला। क्यामेराको साथमा यमुना साउद र म लवदेव धामी बिदा हुन्छु। नमस्कार।